के छ साथीभाइ, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। आज चाहिँ हामी बाहिर जाँदैछौँ, कहाँ जाँदैछौँ, के जाँदैछौँ तपाईँहरूलाई टक्क भिडियोमा भन्नेछु। ल यसो बाइक निकाल्न जाऊँ। अब ट्र्याक लगाएर हाम्रो चाबी कता केटा हो। My God, यहाँ रहेछ हौ केटा हो। ओहो, यो हेलमेट नलगाउँ है त। ए अर्को हेलमेट त लगाइसकेको छु नि, कस्तो बिर्सिरहेको भने। टक्क लगाएर बाहिर निस्किनुपर्छ है केटा। ल आज चाहिँ हाम्रो गर्छ है त केटा। ल यहाँ चाहिँ हाम्रो बाइक ट्याक्क लगाएर चुट्ट लगाएर टक्क रेन कभर निकालिदिन्छौँ। आहा, निकालेपछि बाइक त सेक्सी हो नि केटा है। आहा, यसो यो पोजिसन ठिक होला जस्तो लाग्यो। ल गेट खोलियो, बाइक चाहिँ अब निकाल्नुपर्छ। यो भयो हाम्रो बाइक, च्याट्ट चुट्ट। कस्तो आयो भिडियो। म फेरि यो हेलमेटमा लगाएर फर्स्ट टाइम ट्राई गरेको है, कस्तो आयो भिडियो, के आयो केही देखेकै छैन भने। ठिकै त आयो होला नि होइन र। ल मैले चाहिँ यो पोजिसनमा ठ्याक्क फर्स्ट टाइम भिडियो खिचेको है। बाइक चाहिँ झिकौँ केटा हो। आहा, हेलमेटमा लगाएको छु कि मैले फेरि अहिले फर्स्ट टाइम हो के। हिजोसम्म चाहिँ मैले टक्क लगाएर उसमा लाउँथेँ, चेस्टमा लाउँथेँ होइन। आज चाहिँ फर्स्ट टाइम मैले हेलमेटमा लगाएको हो। लगडा टक्क लगाएर हाम्रो राम्रो न्युट्रलमै जान्न त। हाम्रो चाहिँ 1500 किलोमिटर पनि ठ्याक्क कुदिसकेको छ। अब यसको रिभ्यू भिडियो पनि आउँछ छिटै है केटा। ल ट्याक्क टुक्क है। रिभ्यू भिडियो चाहिँ कहिले आउँछ भन्दाखेरि यो भ्लग पछि, आफ्टर this vlog है। अनि अहिलेलाई चाहिँ हाम्रो रिभ्यू भिडियो चाहिँ आउँदैन, रिभ्यू भिडियो चाहिँ पछि आउँछ। ठ्याक्क 1520 कुदिसकेको छ, टक्क लगाएर पछि चाहिँ रिभ्यू भिडियो आउँछ है त केटा हो। आमामा केटाहरू त बा सही हो। आहा आहा, हो यो अब यो पोजिसनमा कस्तो आयो भिडियो मलाई केही थाहा छैन है केटा, जस्तो आयो नि कम्प्रोमाइज गर है। अहिलेलाई चाहिँ हामी निस्क्यौँ ट्याक्क राइडमा। आहा, मैले चाहिँ फर्स्ट टाइम हो है यस्तरी भिडियो गराएको है। यो क्यामेरामा राख्थेन कि, के अरे माथि हेलमेटमा राख्थेन कि मैले, फर्स्ट टाइम मैले यसरी राखेको है। कस्तो आहा भिडियो पोजिसन, पहिलाको पोजिसन राम्रो कि अहिलेको टक्क भनिदिनु होला है। हामी चाहिँ अहिले जान लागेको उता सालजन्डीबाट हाम्रो आशिष दाई आउनुभयो रहेछ। आशिष दाइले यसो भाइ खाना बनाएको छ, यता रूपककोमा आउनु त भन्नुभएको थियो। हाम्रो रूपक दाईकोमा जानु लागेको। उता युसिएमएस छ हाम्रो यो रूपक दाईको, दुइटै एमबिबिएस हुन् है। रूपक दाईको सकिन लाग्छ, अब हाम्रो आशिष दाईको चाहिँ सकिसकेको छ, अहिले जब गर्दै हुनुहुन्छ उता सालजन्डीमा। अनि त्यही हो, टक्क भाइ खाना बनाएको छ, खाना खाना आऊ भन्नु थियो, अनि टक्क जानु लागेको। ठिक छ है। यो पोजिसन चाहिँ मलाई कस्तो अलि यो फोन खस्छ कि फोन खस्छ कि जस्तो लागिरहेको, के हो के हो, ट्राई हान्ने भनेर। अब यसो लङ टुर गर्दा त यस्तो त राख्दिनँ मैले है। अब अहिले यसो सर्ट राइडहरू हुन्छ नि, त्यस्तोमा चाहिँ मैले टक्क लाएर यस्तै गरेर राख्छु है। भिडियो राम्रो आयो भने, अब भिडियो राम्रो आएन भने त अब खोया राखिन्छ के अरे। कहाँ सोल्ला हामी। आहा, यो चाहिँ टक्क हामीले जहाँ टाउको घुमायो त्यही घुम्छ कि फोन, त्यही ठिक लाग्छ मलाई। चेस्टमा राख्दाखेरि त उस हुन्छ नि त, हजुरको चेस्टमा राख्दाखेरि टक्क एउटै ठाउँमा मात्र देखाइरहन्छ, यसो टाउको घुमाउँदा यता उता यता उता देखाउनु नि त हो। त्यो चाहिँ मलाई अलि प्रब्लम लागेको हो, नत्र सेफको हिसाबमा त चेस्टमै ठिक हुन्छ यार भाइ। के अरे हेलमेटमा त राम्रो राम्रो खस्यो भने त तनावै हुन्छ हौ। ठ्याक्कै यहाँबाट विन्ड ब्लास्ट पनि आउँछ होइन, विन्ड ब्लास्ट आएको बेला ठ्याक्कै फोनमा ट्याक्क परिहाल्छ क्या म्याक्रे होइन। ल ठिक छ केटा। ए बस पार्क यता बस यता पार्क हुन्छ, के हो कुराकानी यहाँ त बिजोग भयो त, कुराकानी त यसो मिलेन त होइन त। आहा सधैँ जस्तो एउटै रुटमा हामी हिँडिसकेका छौँ, जहिले यही रुट मात्र हुन्छ केटा है। ठिक छ, अब हामी चाहिँ निस्किनुपर्छ। ल आहा लास्ट टाइम पाल्पा गएको थिएँ, पाल्पाबाट फर्किने बेला भिडियो बनाउनै पाइएन कि माइकको चार्जर लानै बिर्सेछु होइन। अनि हामी त्यति बेला उता सुसाइड पोइन्ट नि गएको थियौँ, सुसाइड पोइन्टको पनि भिडियो बनाउनु पाइएन, माइकको चार्ज पनि सकिएको, अनि चार्जर पनि यतै भैरवा भुल्लेछ के। अनि अब 3-4 हजार पर्छ फोकट ट्याक्कले चार्जर किन्नुहोस्, त्योभन्दा बरु ठिक छ एउटा यही आएछ भिडियो बनाउँला, पछि त्यो सुसाइड पोइन्ट यताउता गइहालिन्छ नि भनेर चाहिँ मैले नगरे हो खास। ल ठिकै छ, केही भएन। अब यो चाहिँ हाम्रो यो भैरवाको भ्लग हो। अब तानसेन गएको बेला चाहिँ सुसाइड पोइन्ट गएको बेला फेरि सुसाइड पोइन्ट गएर फेरि भिडियो बनाउनु पर्ला होइन त। ठिकै छ केटाहरू, सुसाइड पोइन्ट देखेकै छौ, अब मेरै भ्लग चाहिन्छ भन्ने हुन्न नि त।
अबे साले, जो माफ करना मैं जो कभी।
ट्याक्क टुक्क आफूलाई मिल्दाखेरि टक्क बनाउने हो। यसले त राम्रो राम्रो धुलो फाल्यो त यार मायाको। यो सोल्डाल त यो पनि त्यतै जानुलाई युसेमा जानुलाई रहेछ क्या राम राम। हो ठिक छ, हामी पनि त्यतै जाने हो। ल सोल्डा हामी त चल्दैको ल। आहा उहु यहाँ चाहिँ टक्क पिच सिच ए यो यार्डहरू के भन्छ यसलाई, जग्गा बोर्डर गराइदिएको के, त्यही बुझाउन के भन्ने मैले अब त्यो नबुझेपछि। त्यहाँ आफ्नो टक्कमा जग्गाको साइडको त्यो फेन्सिङ, फेन्सिङ गर्न लाग्यो।
डिप्रेसन, मैं डिप्रेसन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
आहाहा। ओहो यस्तो फोहोर यार केटा, सफा राख न यार भैरवा यार, बुटोलभन्दा त सफा त्यही पनि अलि मजाले सफा गराउ न यार, भएन कि छत यस्तो भरि बिजोग नि गराउनु हुन्न हौ फोहोर। हेर त ए राम राम यस्तो बाटो बाटोमा फोहोर फालिदिन्छ नि ए परे। हेर त ए यो भैरवाको समितिको के हो कसो हो, यस्तो भएन यो चालामाला चालामाला मिलाउनु पऱ्यो केटा हो होइन त। ह्यात्तेरिका यस्तो हरिबिजोको त गराउनु हुन्न हौ, घर बनाउनु ला रहेछ फेरि इट्टा सिट्टा यहाँ फुटपाथमा राख्ने हो म्या इट्टा केटाहरू त आफ्नो जग्गामा राख न यार इट्टा यार, यो मान्छे हिँड्ने फुटपाथमा राख्ने त होइन नि त, यो भएन केटा। यो भैरवाको यो अलि अर्कै पारा भयो, पारा अलि मजाको भएन है केटा, हेर्छ नि त राम राम ट्याक्क है। ए भ्लगर भैया ए भरे पछाडि हेर गर्छ हेर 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 स्याट सुट। हामी चाहिँ टक्क युसेमा आइसकेको छ केटा हो। अब च्याट लाएर अब रूपक दाईको रुममा जानुपर्छ। च्याट आइस ओहो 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 कहाँ सोल्डा टर्निङ हान्ने बित्तिकै रङ साइडमा आउँछौ त तिमी त, ठोकिदिन्छ के अरे त्यसरी त होइन र। आहा हामी चाहिँ आइसकियो।
भित्र राखिदिउँ है म। ल हामी चाहिँ अब माथि गइन्छ। भिडियो त के बनाउने हो, राम राम बेइज्जती यार।
अबे साले, जो माफ करना मैं जो।
ट्याक्क लाइन जान्छ त यार साथीहरू, के हो यार यस्तो यार, यहाँ भ्लग सुरु भइसक्यो यार त यार,
ए ब्लग के गर्ने?
के हो त प्याकिङ गरेर गइदिउँ म।
त्यो चार्जर
त्यो चार्जर दिनु
राख्नु खासमै।
यहीँ राख्नु।
यो त पल्लोबाट ल्याएको।
ल साथीहरू खानासाना भयो, अब हामी चाहिँ च्याट्ट गइन्छ दाइ। ल दाइ साँझ आउनु है ट्याक्क। ल हामी चाहिँ निस्किन्छौँ है त। मेरो चप्पल चाहिँ कुन हो राम राम, हेत्तेरिका कुन चप्पल लगाएर आएको थियो यार, ऊ त्यो हो क्या। बाहिर त राम राम थत्तेरिको यस्तो गर्मी छ केटाहरू यार थत। बाइक हामीसँग हुनुहुन्छ हाम्रो आशिष दाई है, च्याट्ट भएर। अब चाहिँ हामी यहाँ छ हाम्रो एक्सपोज, राम राम घाममा ताप्यो। आचो कस्तो पोल्यो यार दाइ यार।
चिसो होला है गुल्मी त, चिसो होला नि।
हजुर अँ गुल्मी त पाल्पा जस्तै हो कि, पाल्पाभन्दा चिसो हुन्छ। जाम्ला हजुर ल बस्नु। ल अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ केटाहरू। अब आजको भ्लग पनि इन्डसम्म आउन लागिसक्यो। आहा बरै राम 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 राम, कति गर्मी हो हे बरे। म त आज एकै दिनमा कालो हुनुभयो यार, राम राम हे बरे।
ल ल।
ल बरे आहे यस्तै छ साथीहरू, भइरहेको गर्मी अब राम राम हिटर अन गरे जस्तो हुन्छ होइन। ए यहाँ त दुबई पनि फेल खान्छ यार मायाकुरी। आहा ओ के पड्केको यस्तो। ओहो अब हामी रुमतिर फर्किँदैछौँ केटाहरू है। आजको भ्लग यस्तै भयो, गर्मी भयो। भ्लग हेर्ने मान्छेलाई पनि गर्मी लागिरहेको छ होला है। चौ बरे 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 यो सेमा छ केटा हो, के पड्काइरहेको म्याकुरी। यहाँ यस्तै छ केटाहरू घाममा। ए बरे तिनजना यो अवतारीलाई हेर न।
ए
हजुर
कुनै ठाउँ यही ठाउँ घुम्दै बसेको थियो, अहिले नयाँ ठाउँ लाग्न थालिसक्यो नि।
अहिले त यहाँ मोमो चौतारी के के खोले खाने यार, राम राम। हत्तेरी यहाँ त छाता नओढिकन त हिँड्नै सकिन्न हौ गाइज। भैरवा नि सुनसान हुन लागिसक्यो यार केटा यार। आहा ए बरे के साह्रो गर्मी हो, दिउँसोमा त सुनसानै हुन्छ हौ। आहा यो चाहिँ हाम्रो भैरवा। हाम्रो चाहिँ पहिला रुम उतातिर थियो, अहिले चाहिँ रुम सरेको दाईहरूको सक्यो नि त एमबिबिएस पढेर, अनि रुम सकेर सरेर। हजुर के भन्नुभयो दाई, के भन्नुभएको, के भन्नुभएको थियो भनेको?
के अरे धेरै वर्ष बस्यो भनेको त्यहाँ।
धेरै वर्ष बस्यो त अनि दाईको एमबिबिएस सकेपछि चाहिँ हामी उता रुम सरेको थियो। रुम सरेपछि अब त्यही आफ्नो केटाहरूसँग बस्नु लागेको छ। आज त चाहिँ सालजन्ती होइन काठमाडौँ जानुभयो रहेछ, काठमाडौँबाट आउँदै रहेछ। दुइटै दाइ काठमाडौँबाट आएको रहेछ। अनि भाइ यसो खाना खाना आऊ भनेर आएको थियो। दाइको फेरि आज छुट्टै प्लानिङ छ, आज दिउँसभरि गायब हो दाइ, कहाँ जानुहुन्छ के गर्नुहुन्छ हामीलाई अत्तो पत्तो हुन्न है। यसो हल्का रमाइलो। आहा राम राम भैँसीहरू ए परे यसले त गोज्छ क्या हो। आहा, बाइकमा नि चिसो खाम भन्ने हुन्न, तातो हावा लाग्छ गुर्मुक्क वाला।
रोड त पुरै खाली छ त्यहाँ शनिबार जस्तै।
अब यो दिउँसोतिर हो कि कोही निस्किन्नन्, खाली हुनै पर्यो। यस्तो घाममा को निस्कियोस् बिचरा, काम नभइकन। काम हुँदा मात्र निस्किनु। ए यहाँ हेर त राम राम राइडरहरूलाई तिनजना, हे भरे के यस्तो हरिबिजोग, हेर त राम राम, ए भरे के हो, ए भरे ए केटाहरू सकान, ए भरे केटाहरू त तिनजना यो पारामा हिँडिरहन् त थत्तेरिका। यसरी ट्राफिक रुल ब्रेक नगराउने हौ। ए भरे ती तिनजना बसेर हिँडिदिने यार, त्यो पनि मेन हाइवेमा, पुलिसको डरै छैन, केटाहरू लगाएर भालै छैन यार जिन्दगीमा। थत। हामी चाहिँ बस पार्क आइयो साथीहरू, यो चाहिँ हाम्रो बस पार्क एरिया। त यो हिट इस्यु रहेनछ कि यो बाइकको, यो हिट इस्यु होइन चाहिँ केटा हो, यो सराउन्डिङ टेम्परेचरले चाहिँ तात्दै जस्तो हुने रहेछ कि। म त उता तानसेन गएको त बल्ल फिल गरेँ, तानसेन गएपछि त यो बाइक तात्नै छोड्यो नि त, अनि पहिला जस्तो तात्न छोड्यो कि। त्यही माथि इन्जिनको साइडमा खुट्टाको प्लेसमेन्ट छ नि त, त्यसले गर्दा पनि बढी हिट फिल हुने रहेछ कि यो बाइकमा। ल केटा, हाम्रो चाहिँ यो बाइकमा 1550 किलोमिटर नै पुग्न लागिसकेको छ। अब नेक्स्ट भिडियो चाहिँ रिभ्यूको हुन्छ, के कस्तो छ, मैले कस्तो एक्सपिरियन्स गरेछु, के के एक्सपिरियन्स गरेको थिएँ र पछि आफै इम्प्रुभ हुँदै गयो, मैले यो नेक्स्ट भिडियोमा भन्नेवाला छु। आजको यो सिम्पल राइडै भयो। नेक्स्ट भिडियोमा चाहिँ हाम्रो यो एक्सपल्स 210 को रिभ्यू आउँछ है त। फर्स्ट 1500 किलोमिटर मैले फर्स्ट सर्भिसिङमा के के गरेँ, के के गर्नुपर्ने थियो, यो हिरो सोरुममा के के सामान चाहिँ एभाइलेबल थिएन, सबै कुरा भन्ने छु। त्यसको लागि चाहिँ कुर्नु होला, यो चाहिँ नेक्स्ट भिडियोमा आउनेवाला छ है त। ल अब रुम पनि पुग्न लाग्यो साथीहरू। राम राम, गर्मी त बाबाई, यहाँ त बाबाई चाहिँ छ हौ गर्मी त। यहाँ त काँचो यो फलफुल राखे पनि दिउँसै दिउँसैमा पाक्छ होला यार।
यो गाडीमा चढी चलेको।
एक्सपल्स भएको फाइदा हो नि त साथीभाइहरू, बालै हुन्न रोड होस् कि नहोस् तर आमाराम। ल त यो स्टार्ट गर्दा चाहिँ अन्त यो एफआई अन हुन्छ, अनि यो वान टाइप यति गरे मात्रै स्टार्ट हुन्छ है, यो बटार्नु पर्दैन कि, यो बटार्नु परेन।
ए यो बटाउनु परेन।
ल चाहिँ हाम्रो एक्सपल्स, आमामामा, यो चाहिँ दाइले लाने भन्नुभयो। ल केटा, आजको लागि यति। हाम्रो भ्लगमा आएकोमा स्वागत छ, धन्यवाद छ, भ्लगमा जोइन गर्नुभयो। ल thank you so much for watching guys. Next video यस्तै हुनेछ, डेली भ्लग टाइपको होइन, टक्क लाएर। ल बाई बाई केटा, नमस्ते।